दुई पटक नेतृत्व गरेर 10 वर्ष उसले नेतृत्व गर्यो। अब 10 वर्षसम्म पनि आफूले गर्नुपर्ने कामहरू, नेतृत्वको क्षमता जुन हो, गर्नुपर्ने काम हो, त्यो गरेन भने कति पटक त्यही पदमा दोहोरिरहने। केपी शर्मा ओलीको प्रस्तावमा नै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमालेको अध्यक्ष हुने प्रबल सम्भावना छ। पद चाहिँ शिरमा बोकेर, पदको भारी बोकेर थाकेका छन् कि मान्छे, उसको औचित्यता समाप्त भइसकेको छ, सान्दर्भिकता छैन, समयका चुनौतीहरूलाई सामना गर्न सक्दैन, सत्य पनि बोल्दैन, न्यायको भावना पनि छैन। अनि कुनै अप्ठ्यारो खालको परिस्थिति पर्यो भने सामना गरेर त्यसलाई म निकास दिन्छु त्यो पनि गर्दैन। विश्व केपी शर्मा ओली भन्दा पनि कतिपय सन्दर्भमा अलिक बढ्ता सबैले मान्ने साझा व्यक्तित्व विद्या भण्डारी हुनुभएको छ। त्यसैले उहाँको यदि नेतृत्व गर्ने ठाउँमा पुग्नुभयो भने नेकपा एमाले अहिलेभन्दा अलिक बढी सशक्त, बढी एकताबद्ध, बढी फुर्तीका साथ र बढी रचनात्मक भएर अगाडि बढ्न सक्छ। अब कुनै किसिमको प्रयत्न पनि नगरिने पदमा बसिरहने, कसैले केही कुरा गर्यो भने मैले भने मान्नु छोडेर म यो पदमा बसेका मान्छेले जान्नु छैन, तिमी चाहिँ कहाँको जान्ने भएको, यस्तो प्रकारको मान्छे भाषण गर्न आउँदाखेरि चाहिँ लोकतान्त्रिक हुने, तर व्यवहार गर्दाखेरि चाहिँ मेरो पदले भन्यो त्यस कारणले तिमीले मान्नुपर्छ। सबैले एउटा वरिष्ठतम राजनीतिज्ञहरूमध्ये को त भन्दाखेरि अलि सबैका निम्ति सहज र स्वीकार्य व्यक्ति विद्या भण्डारी हो पनि भनिरहेको बेलामा फेरि नेकपा एमाले भित्र एउटा पन्थी के छ भने अरूले उचाल्यो, अरू स्वीकार्य नहुने फलाना किन हुने, त्यो भने त परिस्थितिले निर्धारण गर्ने कुरा हो, किन डाहा गर्ने, किन ईर्ष्या गर्ने। विद्या भण्डारी बढ्ता स्वीकार्य हुनुहुन्छ, देशभित्र पनि हुनुहुन्छ, नागरिकका बिचमा पनि हुनुहुन्छ। म प्रधानमन्त्री हुँ र व्यक्ति केन्द्रित खालको व्यवस्था चाहिँ नेकपा एमालेमा सम्भव छैन, हुँदैन, मैले भने मान्नुपर्छ। 70 वर्षको उमेर हद, 70 वर्ष पुगेको मान्छे केन्द्रीय कमिटी या कुनै पनि पदाधिकारी हुन नपाउने र दुई कार्यकाल कुनै पनि पदमा पार्टीको पालिकादेखि पालिका कमिटी, जिल्ला कमिटी, प्रदेश कमिटी र केन्द्रीय कमिटी ती कुनै पनि पदमा दुई पटक एउटै पदमा निर्वाचित भयो भने तेस्रो पटक चाहिँ उम्मेदवार हुन नपाउने। त यो व्यवस्था किन गरियो भन्दाखेरि यो अनावश्यक प्रकारको द्वन्द्व, अनावश्यक प्रकारको त्यो नेतृत्वको लागि छिनाझप्टी हुन सक्ने विभिन्न प्रकारका गुटगत गतिविधिहरू यी सबैलाई समाधान गर्ने उद्देश्यका निम्ति गरियो। नेकपा एमाले विधि र नीति विचार, त्यसका निम्ति विधान महाधिवेशन, नेतृत्व निर्माणका निम्ति भनेर हामीले राष्ट्रिय महाधिवेशन त्यस्तो आयोजना गर्ने हामीले विधानको व्यवस्था गऱ्यौँ र त्यसलाई हामीले कार्यान्वयन गऱ्यौँ। हामीले पहिलो विधान महाधिवेशन 2078 सालको असोजमा हामीले सम्पन्न गऱ्यौँ र त्यहाँ व्यापक रूपमा बहस भयो, धेरै ठुलो छलफल भयो र लगभग 6000 भन्दा बढ्ता प्रतिनिधिहरूको विधान महाधिवेशन पहिलोपटक आयोजना गरिएको थियो। त्यो बडो राम्रो ढङ्गले सम्पन्न भयो। त्यसमा कुनै किसिमको पनि पक्ष विपक्ष भन्ने थिएन। पार्टीलाई कसरी मजबुत बनाउने, पार्टीका नीतिहरू, पार्टीका दस्तावेजहरू, पार्टीको राजनीति, पार्टीको सिद्धान्त, पार्टीका लक्ष्य उद्देश्य, त्यसबारेमा मात्रै केन्द्रित भएर कुनै किसिमको गुटगत किसिमको भावना प्रकट नभएर गरिएको पहिलो महाधिवेशन थियो त्यो विधान महाधिवेशन। त त्यस बेलामा हामीले थुप्रै चिजहरू बडो सङ्कटको बेलामा त्यो महाधिवेशनलाई सम्पन्न गरेका थियौँ र त्यो बेलामा नेकपा एमाले, अहिले जो नेकपा एमालेको स्थान छ त्यो बेलामा यस प्रकारको स्थानमा नेकपा एमाले आउन सक्छ कि सक्दैन भन्ने साह्रै ठुलो प्रश्न पार्टीपन्थीमा पनि भएको र जनतामा पनि त्यस्तो किसिमको एउटा त्रासको स्थिति बनेको थियो, किनकि नेकपा विभाजन भएको थियो। नेकपा विभाजन भइसकेपछि फेरि नेकपा एमालेमा पनि विभाजन भएको थियो र एमाले सम्भवतः आफ्नो पार्टी जीवनमा सबभन्दा धेरै अप्ठ्यारो परिस्थिति भोगिरहेको थियो र त्यसलाई हामीले बडो सफलतापूर्ण ढङ्गले सम्पन्न गऱ्यौँ र त्यस महाधिवेशनलाई हामीले सफल महाधिवेशनका रूपमा नेपाली जनताले पनि त्यसलाई स्वीकार गरे, पार्टीपन्थी बडो उत्साहित भयो। त्यही महाधिवेशनमा हामीले नेपालको कम्युनिस्ट आन्दोलन र विश्व कम्युनिस्ट आन्दोलनमा नेतृत्व निर्माणका सन्दर्भमा देखा परेको सङ्कटलाई, समस्यालाई र अनावश्यक प्रकारको जुन द्वन्द्वको स्थिति सिर्जना भएको थियो त्यसलाई विधिबाट समाधान दिनुपर्छ।
विधानमै व्यवस्था गर्नुपर्छ भनेर राजनीतिक हिसाबले आठौँ राष्ट्रिय महाधिवेशनबाटै हामी फैसला गरेका थियौँ, विधानमा पनि व्यवस्था गरेका थियौँ। पछि नेकपा बनिसकेपछि ती व्यवस्थाहरू ओझेलमा परेका थिए र त्यो 70 वर्षको उमेर हद त नेकपाको बेलामा हटाइयो पनि, अब त्यो आवश्यक छैन भन्ने पारियो, किनकि राष्ट्रिय महाधिवेशन एकताको महाधिवेशन गर्नु थियो, त्यो बेलामा त्यस्तै प्रकारको एउटा विशेष परिस्थिति बनेको हुनाले त्यो हटेको थियो। त पछि हामीले हिजोको सिँगै वामपन्थी आन्दोलनमा देखा परेका समस्याहरूको समाधान गर्ने नीतिगत रूपमा नेतृत्वको पनि समाधान दिने गरिकन विधानमै हामीले व्यवस्था गर्यौँ। त्यो भनेको के थियो भन्दा 70 वर्षको उमेर हद, 70 वर्ष पुगेको मान्छे केन्द्रीय कमिटी या कुनै पनि पदाधिकारी हुन नपाउने र दुई कार्यकाल कुनै पनि पदमा पार्टीको पालिकादेखि पालिका कमिटी, जिल्ला कमिटी, प्रदेश कमिटी र केन्द्रीय कमिटी ती कुनै पनि पदमा दुई पटक एउटै पदमा निर्वाचित भयो भने तेस्रो पटक चाहिँ उम्मेदवार हुन नपाउने। त यो व्यवस्था किन गरियो भन्दाखेरि यो अनावश्यक प्रकारको द्वन्द्व, अनावश्यक प्रकारको त्यो नेतृत्वको लागि छिनाझप्टी हुन सक्ने विभिन्न प्रकारका गुटगत गतिविधिहरू यी सबैलाई समाधान गर्ने उद्देश्यका निम्ति गरियो। किनकि 70 वर्षको उमेर लाग्छ भन्ने भइसकेपछि 70 वर्षको वरिपरि भएपछि त मान्छे बिदा लिने तयारीमा हुन्छ, उसले नयाँ नेतृत्व कसरी निर्माण गर्छ भनेर नयाँ नेतृत्वलाई ग्रुम अप गर्नका निम्ति उहाँले योगदान गर्न सक्नुहुन्छ र सहज ढङ्गले पहिले नेतृत्व गरिरहेको सहज बहिर्गमन, नयाँ नेतृत्वको चाहिँ सहज आगमनको विधि व्यवस्था गर्नुपर्छ भनेर 70 वर्षको उमेर राख्यौँ, दुई कार्यकाल राख्यौँ। किनकि दुई कार्यकाल पनि किन राखियो भने एउटा व्यक्तिले दुई कार्यकाल भन्नाले अहिले नेपालका सबै राजनीतिक पार्टीहरूले 5-5 वर्षको अवधि गर्ने गरेका छन्। दुई पटक नेतृत्व गरेर 10 वर्ष उसले नेतृत्व गर्यो। अब 10 वर्षसम्म पनि आफूले गर्नुपर्ने कामहरू, नेतृत्वको क्षमता जुन हो, गर्नुपर्ने काम हो, त्यो गरेन भने कति पटक त्यही पदमा दोहोरिरहने। त्यो त मान्छेलाई अब त्यो एक ढङ्गले भन्ने हो भने एउटै अनुहार एउटै पदमा सधैँभरि रहिरहने, अरू नयाँ मान्छेले मौका नपाउने, अवसर नपाउने, एउटा सहज वातावरण नबन्ने। अब यदि कोही व्यक्ति कसैले त म बिदा लिएँ म त हुन्न भनेर भन्यो भने त गर्न पाइन्छ, तर हाम्रो विगत कस्तो देखियो त भन्दा चाहे विश्व कम्युनिस्ट आन्दोलनमा होस् या रुसमा होस् या के अरे चिनमा होस् या भारतमा होस् या कम्पुचियामा होस् या भियतनाममा होस् या लाओसमा होस्, यस्ता तमाम कम्युनिस्ट पार्टीहरूलाई हामीले देख्यौँ, नेपालमा पनि हामीले देख्यौँ। अब अहिले अब दिनानाथ कमरेड यहीँ हुनुहुन्छ। अब माओवादी केन्द्रको अध्यक्ष लगातार 30 वर्षभन्दा माथि त भइसक्यो, ठ्याक्कै कति भयो, 40 वर्ष पुग्न बाँकी होला, लगातार प्रचण्डले गरिरहनु भएको छ। अब नारायण विपक्ष हुनुहुन्छ, अब बाँचुन्जेलसम्म हुनुहुन्छ कि, किनकि त्यो हुँदा पनि उहाँलाई कसैले त प्रश्न उठाउने स्थिति छैन। अब मोहन विक्रम नेता जुन बेलादेखि हुनुभयो लगातार भइरहनु भएको छ। भन्नाले अब उहाँहरूप्रति हाम्रो सम्मान छ, उहाँहरूले योगदान गर्नुभयो, कम्युनिस्ट पार्टी निर्माण गर्नुभयो, आफ्नो बेलामा एकदम सके जति राम्रो गर्नुभयो, उहाँहरू अयोग्य हुनुभयो भने होइन। तर सधैँभरि मान्छे भइरहने प्रकारको कुरा भनेको यो प्रकृतिको नियमसँग पनि बाजिने कुरा हो। त त्यस कारणले गर्दा एउटा सहज वातावरण बनाएर लैजानुपर्छ भनेर यो पार्टी जीवनको लोकतान्त्रिकरणको प्रस्ताव हाम्रो पार्टीमा विधिपूर्वक बडो लामो सङ्घर्ष गरेर, दुःख कष्ट गरेर, कतिपय सन्दर्भमा हन्डर ठक्करै खाएर पनि किनाराकृत भएको बेलामा पनि केपी कमरेडले नै अगाडि सार्नुभएको हो। सातौँ राष्ट्रिय महाधिवेशनमा उहाँले प्रयास गर्नुभयो, सिँगै पार्टीपन्थी कन्भिन्स भएन, त्यस कारण मैले फिर्ता लिएँ भन्नुभयो। उहाँको प्रस्तावलाई पार्टीको पुँजीका रूपमा ग्रहण गरियो। आठौँ राष्ट्रिय महाधिवेशनमा नआउनुभन्दा अगावै त्यसलाई स्वीकार गरियो। उहाँकै संयोजकत्वमा एउटा समिति बन्यो, त्यो समितिले प्रतिवेदन दियो र त्यो प्रतिवेदन बमोजिम त्यसलाई हामीले हाम्रो सङ्गठनात्मक प्रस्ताव, हाम्रो राजनीतिक प्रस्ताव त्यसमा पनि हामीले समाविष्ट गऱ्यौँ र विधानमा त्यो व्यवस्था गऱ्यौँ र त्यस हिसाबले हामीले अगाडि बढिरहेका छौँ। र अहिले विधान महाधिवेशन आफैमा सर्वोच्च निकाय हो, विधान संशोधनका सन्दर्भमा, विधानका प्रावधानका सन्दर्भमा त्यसले कुनै पनि प्रावधानहरू हटाउन पनि सक्छ, राख्न पनि सक्छ। तर यो कस्तो किसिमको विषय हो त भन्दाखेरि विधानमा मूलत दुई किसिमका विषयहरू हुन्छन्। एउटा चाहिँ नितान्त प्राविधिक विषय हुन्छन्, सङ्गठन कसरी सञ्चालन गर्ने, सङ्गठनका विधि के हुन्छन्, प्रक्रिया के हुन्छन्, कहिले कहिले मिटिङ बस्ने, सदस्यता कसरी दिने, कस्ता किसिमका सदस्यताको व्यवस्था गर्ने, यी यता नितान्त प्राविधिक विषय हुन्छन्। केही केही विषय कस्ता हुन्छन् त भन्दाखेरि राजनीतिक उद्देश्यसँग जोडिएका हुन्छन्, राजनीतिक लक्ष्यसँग जोडिएका हुन्छन्। सिँगै राजनीतिक त्यो प्रावधान तलमाथि हुनाले पुरै राजनीतिका आन्तरिक सबै चिजहरूसँग त्यसको अन्तर सम्बन्ध, अन्तर जीवन जोडिएको हुन्छ, जीवनै जोडिएको हुन्छ।
त्यो हुँदा राजनीति एक ढङ्गले चल्ने, त्यो व्यवस्था नहुँदा अर्को ढङ्गले चल्ने, त्यस प्रकारको परिस्थिति हुन्छ। त्यसैले दुईटा विषय चाहिँ धेरै महत्त्वका साथ लामो छलफल बहस गरेर हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीकै नेतृत्वमा यो चाहिँ प्रावधान राखेको कारणले गर्दाखेरि यस अर्थमा भन्ने हो भने नेकपा एमाले भनेको पार्टीका कार्यकर्ताहरूबाट निर्वाचित प्रतिस्पर्धाबाट श्रेष्ठ साबित गर्नुपर्छ भन्ने पार्टी नेकपा एमाले हो। त्यसैले नेकपा एमाले सङ्गठन सञ्चालनका सन्दर्भमा, पार्टी सञ्चालनका सन्दर्भमा, पार्टीको नीति निर्माणका सन्दर्भमा र पार्टीको नेतृत्व निर्माणका सन्दर्भमा पार्टीको कार्यकर्तालाई सार्वभौम बनाएको छ। पार्टीको अध्यक्ष र पार्टीको सदस्यको बराबरी हक भनेको छ। पदबाट विचार आउने होइन, पदबाट योग्यता बढ्ने होइन। हो, योग्य भएरै पदमा जान्छन्, यो पनि मानिन्छ। तर कतिपय मान्छेहरूलाई अहिले लागेको के छ भने पदमा गयो भनेपछि योग्य बनिन्छ, पदबाट योग्यता आउँछ, पदबाट क्षमताको अभिवृद्धि हुन्छ, सूचनाहरू हुन्छ, अनेक कारणले बुझ्न जान्न सजिलो होला। तर पदबाट योग्य हुने होइन, व्यक्तिको अध्ययन, व्यक्तिको परिश्रम, व्यक्तिको सृजनात्मक क्षमता, ज्ञान, उसले प्राप्त गर्ने चिज भनेको प्रयत्नबाट हुन्छ, पदबाट हुँदैन। अब कुनै किसिमको प्रयत्न पनि नगरिने पदमा बसिरहने, कसैले केही कुरा गर्यो भने मैले भने मान्नु छोडेर म यो पदमा बसेका मान्छेले जान्नु छैन, तिमी चाहिँ कहाँको जान्ने भएको, यस्तो प्रकारको मान्छे भाषण गर्न आउँदाखेरि चाहिँ लोकतान्त्रिक हुने, तर व्यवहार गर्दाखेरि चाहिँ मेरो पदले भन्यो त्यस कारणले तिमीले मान्नुपर्छ, म शक्तिमा छु त्यस कारणले तिमीले भने मान्नुपर्छ, मैले भने मान्नुपर्छ, म प्रधानमन्त्री हुँ, मन्त्री हुँ, म के हुँ अथवा जे जे छ हाम्रा पदहरू। अनि दिन रातै मान्छे पद चाहिँ शिरमा बोकेर, पदको भारी बोकेर थाकेका छन् कि मान्छे, उसको औचित्यता समाप्त भइसकेको छ, सान्दर्भिकता छैन, समयका चुनौतीहरूलाई सामना गर्न सक्दैन, सत्य पनि बोल्दैन, न्यायको भावना पनि छैन। अनि कुनै अप्ठ्यारो खालको परिस्थिति पर्यो भने सामना गरेर त्यसलाई म निकास दिन्छु त्यो पनि गर्दैन। विश्व कहाँ चलिराखेको छ अहिले, विश्व परिस्थिति के छ, नेपालको परिस्थिति के छ, समाजको मनोविज्ञान के छ, अहिलेका आधुनिक विश्वका मूल मुद्दाहरू के हुन्, त्यसमा हामी कसरी अगाडि बढ्ने, यो पनि उसले केही बताउनु पर्दैन। विद्यालय विश्वविद्यालयबाट कुनै डिग्री प्राप्त गर्नु पनि पर्दैन। कुनै कुरा लेख्न पढ्न, कुनै जर्नलहरूमा आर्टिकलहरू प्रकाशन गर्ने, विचार दिने, संसारलाई नै अहिले हामी के अरे प्रभावित पार्न सक्छौँ नि। अहिलेको यो विश्वको एउटा प्रविधिको युगमा त मसँग सही विचार छ भने अमेरिकामा जन्मेको कुनै मान्छेलाई हामीले प्रभावित पार्न सक्छौँ। अमेरिकाको प्रधानमन्त्री, भारतको प्रधानमन्त्री, अमेरिकाको राष्ट्रपति, चिनको राष्ट्रपति, जो पनि मान्छे हामीबाट प्रभावित हुन सक्छ। अहिलेको युग भनेको यति खुला छ, हामी त्यो गर्न सक्छौँ। तर गर्नुपर्ने काम चाहिँ केही पनि नगर्ने, पद चाहिँ कुनै हालतमा पनि नछोड्ने, यो प्रकारको परिस्थितिको अन्त्य गर्नका निम्ति नेकपा एमाले गरेको विधि व्यवस्थालाई हामी यो महाधिवेशनबाट पनि यो दुईटा प्रावधान चाहिँ अहिले झन् बढी औचित्यपूर्ण छन्। हिजो पनि कुनै व्यक्तिलाई हेरेर गरिएको थिएन, यो आन्दोलनमा प्रकट भएको समस्यालाई समाधान गर्नका निम्ति गरिएको थियो। त्यसैले यो व्यक्ति केन्द्रित होइन र व्यक्ति केन्द्रित खालको व्यवस्था चाहिँ नेकपा एमालेमा सम्भव छैन, हुँदैन। र हामी यो राष्ट्रिय महाधिवेशनमा व्यापक छलफल गर्छौँ, व्यापक बहस गर्छौँ। र अब अन्तमा म के भन्न चाहन्छु त भन्दाखेरि अहिले एउटा विषय के चलेको छ भने छलफल केही पनि नगरिकन छाप्ने बेलामा अर्कै छापेको विधान पनि छन् हामीसँग। यस प्रकारको जालझेलपूर्ण खालको काम चाहिँ जसले गर्नुभयो त्यो नगरिदिए हुन्थ्यो। मलाई आज यो सार्वजनिक ठाउँमा यस्तो कुरा भन्न पर्दाखेरि वास्तवमा मलाई राम्रो लागेको छैन। अब केही केही हाम्रा नेताहरूले सामाजिक सञ्जालमा आफ्नो पद जहाँ छ त्यसको दुरुपयोग गरेर पार्टीपन्थीमा होइन हामीले राष्ट्रिय महाधिवेशनबाट परिवर्तन गरेका थियौँ भन्नुहुन्छ कसैले, कसैले चाहिँ विधान महाधिवेशनमै परिवर्तन गऱ्यौँ भनेर भन्नुभएको छ। त्यो कहीँ पनि छलफल बहस भएको छैन। प्रथम विधान महाधिवेशनले जे फैसला गर्यो त्यो विधानका सन्दर्भमा हाम्रो सबभन्दा अन्तिम सर्वोच्च निकाय त्यही हो। त्यो विधान जे हो त्यो अहिले पनि जारी छ। 70 वर्ष उमेरवाला पनि मुकुन्द नेपाललाई ल्याउनु पर्ने भयो, त्यस कारणले जो भन्दै हुनुहुन्छ त्यो विधान परिवर्तन भएको छैन। अब उहाँ पार्टीमा आउनुपर्ने पुरानो वरिष्ठ नेता भएको हुनाले ल्याउनु पर्यो भन्ने सन्दर्भमा त्यो स्थगनसम्म अर्थात् विधानको उल्लङ्घन नमान्नेसम्म भनिएको हो, त्यो चाहिँ विधान परिवर्तन भएको छैन। र अर्को एउटा तर्क पनि मैले सुने यहाँ, त्यो हाम्रो केन्द्रीय निकायहरू चाहिँ छन्, केन्द्रीय निकाय भनेको केन्द्रीय कमिटी पनि केन्द्रीय निकाय हो, राष्ट्रिय महाधिवेशन प्रतिनिधिहरू पनि केन्द्रीय निकाय हो। त्यहाँ हाम्रा अरू अनुशासन आयोग छ, लेखा आयोग छ र निर्वाचन आयोग छ। आयोगहरू भनेका कमिटी होइन। यो अघि मैले जो भनेको 70 वर्षको उमेर र दुई कार्यकालवाला कुरा चाहिँ आयोगलाई लाग्दैन। त्यो हाम्रो लेखा आयोगको अध्यक्ष डाक्टर पुष्प कणेल हुनुहुन्छ, उहाँलाई निर्वाचित गर्नुपर्नका निम्ति ढोका खोल्यौँ भनेर जो कसैले भनिरहनु भएको छ यो एकदमै मिल्ने कुरा होइन। कमिटीका सन्दर्भमा गरिएको व्यवस्था हो त्यो, आयोग नियोगका सन्दर्भमा गरिएको व्यवस्था होइन। यदि त्यस्तो प्रकारको झुट कुरा गर्ने हो भने हामी तथ्य तथ्याङ्क अगाडि राखेर हामी छलफल गर्न सक्छौँ। यो जालझेलको तरिका अपनाउनु हुँदैन। जे भएको छ त्यसमा नयाँ कुरा गर्नु छ भने बहस गरौँ, आवश्यकता छ भने, तर जालझेलको बाटो लिनु हुँदैन। र सँगै मलाई सोध्नु भएको थियो अर्को, राष्ट्रपति विद्यादेवी भण्डारी के गर्नुहुन्छ? अब त्यो धेरैको आशंका थियो। अब पहिले सुरु सुरुमा मैले उहाँ एउटा सम्भावित मान्छे हो है, अब किनकि एउटा खास परिस्थितिमा उहाँले राष्ट्रपति बन्नु पर्यो, इच्छा राखेर जानुभएको पनि होइन। अब त्यो जे व्यवस्था थियो उहाँले जे पदीय दायित्व पुरा गर्ने बेलामा गर्नुपर्ने काम गर्नुभयो। अब त्यसपछि पनि यो देशका निम्ति मैले केही गर्न बाँकी छ, म गर्न सक्छु, मेरो उमेर छ, मेरो ऊर्जा छ, मेरो अनुभव छ। यो मेरो अनुभव र मेरो व्यक्तित्व जो बनाएको छ यसमा नेकपा एमालेको धेरै महत्त्वपूर्ण योगदान छ, नेपाली जनताको पनि योगदान छ, जनताको दायित्व पनि म माथि छ। त्यसैले अहिलेको यो नयाँ परिस्थितिमा एउटा जटिल परिस्थितिमा गएको छ। अब एउटा अलि निष्कलङ्क खालको व्यक्तित्वको पनि खोजी गरिराखेका छन् मान्छेले, सहज र साझा सबैका निम्ति स्वीकार्य व्यक्तित्वको पनि खोजी गरिराखेका छन्। विद्या भण्डारीभन्दा तमाम हिसाबले, योगदानका हिसाबले, योग्यताका हिसाबले, लगानीका हिसाबले योग्यतम भन्दा योग्यतम मान्छेहरू यो देशका नेताहरू हुनुहुन्छ, म मान्छु। तर अहिले उहाँको व्यक्तित्वलाई सहज ढङ्गले ग्रहण गर्ने, त्यो ग्रहणीय व्यक्तित्वका हिसाबले भन्ने हो भने अरू कोही भन्दा विद्या भण्डारी बढ्ता स्वीकार्य हुनुहुन्छ। देशभित्र पनि हुनुहुन्छ, नागरिकका बिचमा पनि हुनुहुन्छ, विभिन्न अरू हाम्रा छिमेकीहरू, हाम्रा मित्रहरू त्यो पन्थीका बिचमा पनि हुनुहुन्छ। त्यो एउटा स्वीकार्य व्यक्ति भनेको एउटा समय र परिस्थितिले निर्धारण गर्ने हो। त्यसो भएको हुनाले उहाँ आउँदाखेरि अहिले खालको उत्साहको स्थिति पनि छ, अलिकति जागर पनि पैदा भएको छ, अलिकति नयाँ युवाहरूमा पनि उहाँ किन त अब भन्दाखेरि म देशलाई अगाडि बढाउनका निम्ति अलिक फरक ढङ्गले चल्छु, म सामूहिक नेतृत्वको जुन अवधारणा छ, म एउटा व्यक्तिले होइन, म चाहिँ सबैको सल्लाहले, सबैको योग्यता क्षमता, सबैका अनुभवहरू सबैलाई लिएर देश बनाउनका निम्ति जे अहिलेका सङ्कट र समस्याहरू छन् त्यसलाई पनि समाधान गर्छु भन्नुभएको छ। अर्को सबैले नलुकेको एउटा प्रश्न कुरा के पनि छ त भन्दा वामपन्थीहरूका बिचमा एउटा विवादको स्थिति छ, विभाजनको स्थिति छ। नेपालको कम्युनिस्ट आन्दोलनमा लाग्ने हरेक कोही प्रमुख नेताहरूको बाँकी रहेको एउटा अभिभारा के छ भने वामपन्थीहरूको एकता पनि गर्नुपर्छ। त्यसका निम्ति अलिक स्वीकार्य व्यक्ति चाहियो, सहज व्यक्ति चाहियो भन्ने प्रकारको पनि स्थिति छ। प्रमुख प्रमुख नेताहरूका बिचमा एकले अर्काको अनुहारै हेर्न नचाहने, होइन, फलानु आउन्जेलसम्म त बरु म एक्लै कहाँ सेरिनुपर्छ सेरिन्छु तर म मान्दिनँ भन्ने स्थिति छ। तर सबैले एउटा वरिष्ठतम राजनीतिज्ञहरूमध्ये को त भन्दाखेरि अलि सबैका निम्ति सहज र स्वीकार्य व्यक्ति विद्या भण्डारी हो पनि भनिरहेको बेलामा फेरि नेकपा एमाले भित्र एउटा पन्थी के छ भने अरूले उचाल्यो, अरू स्वीकार्य नहुने फलाना किन हुने, त्यो भने त परिस्थितिले निर्धारण गर्ने कुरा हो। किन डाहा गर्ने, किन ईर्ष्या गर्ने? कुनै कुनै बेलामा त प्रचण्डलाई पनि स्वीकार गरेको स्थिति छ नि त, अरूलाई स्वीकार नगर्ने उहाँलाई स्वीकार गर्ने स्थिति थियो। कुनै बेलामा अरूलाई स्वीकार नगर्ने शेरबहादुरलाई स्वीकार गर्ने, शेरबहादुर देउवालाई स्वीकार गर्ने स्थिति पनि त हामीले देखाएको छौँ त। अरूलाई स्वीकार नगर्ने केपीहरूलाई स्वीकार गर्ने स्थिति पनि हामीले देखाएको छौँ। भने अहिले एउटा नयाँ परिस्थिति विकास भएको छ, अरूलाई बरु स्वीकार गर्न नसक्ने उहाँलाई चाहिँ हामी स्वीकार गर्न सक्छौँ भन्ने एउटा साझा व्यक्तित्वको रूपमा पनि अगाडि बढेको कारणले गर्दा नेपालको राजनीतिका अनावश्यक प्रकारका टक्करहरू, होइन, व्यक्तित्वको टक्कर भइरहेको बेलामा त्यसका कारणले पनि राजनीतिमा अनावश्यक द्वन्द्वहरू पैदा भइरहेका छन्। एक ढङ्गले भन्यो भने घृणाको राजनीति पनि छ। आलोचना र विरोध यस्तो गरिदिने कि कुरा ठिकै भए पनि मान्छेलाई चाहिँ त्यो भनेका शब्दले पनि मान्छेलाई साह्रै चोट पर्ने र राजनीतिक संस्कारयुक्त व्यवहार गर्ने यस्तो नेतृत्व पनि खोजी भइरहेको बेलामा त्यस्तो एउटा व्यक्तित्व चाहिँ विद्या भण्डारी हुनुहुन्छ भन्ने मेरो मान्यता हो। अनि अब उहाँले भन्नुभएको अब एमालेमा द्वन्द्व पैदा होला कि एकता होला भन्नेमा मेरो चाहिँ आफ्नो दृष्टिकोण के छ र पार्टीपन्थीले कसरी ल्याएछ भने एउटा समय कस्तो चल्यो भने अब एमालेमा कुनै विकल्पै छैन, विकल्पविहीन फलाना हुनुहुन्छ अलाना हुनुहुन्छ भन्ने प्रकारको चर्चा चलेको थियो। अब अहिले तर हाम्रो पार्टीको सिद्धान्त भनेको छौँ जसलाई जनताको बहुदलीय जनवादले 101 विकल्पहरू तयार पार्नुपर्छ, प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्नुपर्छ भन्ने मान्यता बोक्छ। अनि अहिले विद्या भण्डारी नेकपा एमालेको सक्रिय राजनीतिमा आएपछि अब कोही सामान्य मान्छे सक्रिय भएको भए चाहिँ यो प्रश्न सायद उठ्दैन थियो होला। अब दुईपटक उपाध्यक्ष भइसकेको, राष्ट्रपति भइसकेका मान्छे आएपछि अब त अध्यक्षै हुनका लागि होला नि त भन्ने कारणले बढ्ता चर्चा भएको हो। अब हामीलाई बोल्न पनि त्यही कारणले परेको छ। अहिले उहाँ सम्भावित मान्छे हो, अबको नेतृत्वको लागि प्रबल सम्भावना भएको उहाँ मान्छे हो। र हामीले के खोजिरहेका छौँ भने म व्यक्तिगत मेरै विचार कुरा गर्ने हो भने अहिले योगदानले, योग्यताले, वरिष्ठताले, क्षमताले, सक्रियताले सबै हिसाबले अलिअलि मान्छेले नमाने पनि हाम्रो प्रमुख नेता पार्टीको अध्यक्ष केपी शर्मा ओली नै हो। उहाँलाई सबैले मान्छन् विरोधका बावजुद पनि। हामीलाई त्यस्तै प्रकारको अझ सबैले मान्ने मान्छे अर्को को हुनुहुन्छ त भन्दा कतिपय सन्दर्भमा हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओली भन्दा पनि कतिपय सन्दर्भमा अलिक बढ्ता सबैले मान्ने साझा व्यक्तित्व विद्या भण्डारी हुनुभएको छ। त्यसैले उहाँको यदि नेतृत्व गर्ने ठाउँमा पुग्नुभयो भने नेकपा एमाले अहिलेभन्दा अलिक बढी सशक्त, बढी एकताबद्ध, बढी फुर्तीका साथ र बढी रचनात्मक भएर अगाडि बढ्न सक्छ भन्ने चाहिँ पार्टीपन्थीको विश्वास चाहिँ त्यो छ।
तक्रार त फेरि केपी शर्मा ओली र विद्या भण्डारीले के देख्ने भयो नेतृत्वको लागि तपाईँहरू त्यसो हुँदाखेरि कस्तो के हुन्छ?
अब मेरो त्यसमा विचार भन्नुहुन्छ भने हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओली एकदम वरिष्ठतम राजनीतिज्ञ हुनुहुन्छ। नेकपा एमालेलाई पनि बेसरी बुझ्नु भएको छ, देश पनि बेसरी बुझ्नु भएको छ। अब उहाँले सहजै निकास दिनुहुन्छ। अब मेरै शब्दमा भन्ने हो भने त हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीको प्रस्तावमा नै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमालेको अध्यक्ष हुने प्रबल सम्भावना छ भन्दै आएको छु मैले।